सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यस लोकसेवा अनलाइन तयारी युट्युब च्यानलमा। आज यस च्यानलमा के ल्याएको छु भने जुन चाहिँ हाम्रो अब माध्यमिक र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको प्रश्नपत्र ल्याएको छु, जुन चाहिँ हाम्रो कति 2082 सालको लागि एकदम महत्त्वपूर्ण छ। नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ हाम्रो चाहिँ के लग्छ, यो अध्यापन अनुमति पत्रको परीक्षा लाग्छ अथवा इक्जाम लाग्छ। त्यसमा तपाईले नाम निकाल्न मन छ भनेपछि अहिले तपाईहरुले जसरी पनि नाम निकाल्नुपर्छ, त्यो मेरो जिम्मा भयो, तपाईहरु चिन्ता नगर्नु, मेरो जिम्मा भयो। हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्न नभुल्नु र यो भिडियो सब साथीलाई सेयर गरिदिनु होला। किन भन्नुहुन्छ भनेपछि तपाईले अहिले धेरै ठुलो अवसर छ, तपाईले जो जसले लाइसेन्स निकाल्नुभयो त 100% तपाई लोकसेवामा टिचर हुनुहुन्छ क्या। किन भन्दाखेरि अहिले प्राविको बन भ्याकेन्सी खोल्न लागेको छ अनि करार सबै टिचरहरूलाई हटाएर तपाईँ लेखितको लोकसेवाको टिचर मात्रै राख्ने विचार गरेको छ। त्यसैले अहिले भ्याकेन्सी एकदम धेरै खोल्छ, एकदम धेरै खोल्छ। तपाईँहरूले त्यही भएर छिटोभन्दा छिटो लाइसेन्सको तयारी गर्नु। अहिले त रात दिन नभनेर लोकसेवा लाइसेन्सको तयारी गर्नु हो। तपाईँहरू लाइसेन्स कसरी निकाल्ने भनेर कुरा चाहिँ म तपाईँलाई सिकाउँछु। तपाईँ भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक कमेन्ट र क्वेसन पेपरमा कति मिल्यो कमेन्ट गर्नु होला है। समय रहेछ 1 घन्टा, कि चाहिँ बीको छ, पूर्णाङ्क 100 उत्तीर्ण 50, सब तपाईँले क्वेसन पेपर आउने सेम यस्तै नै हो है। र एन्सर चाहिँ तपाईँले ओएमआर सिटमा गोलो लगाउनु पर्ने हुन्छ। यो क्वेसन पेपर आउने सेम यस्तै नै डिटो हो है। तपाईँले यो क्वेसन पेपर धेरै इम्पोर्टेन्ट छ, बारम्बार सोधेको क्वेसन हुन् र योचोटि पनि फिक्सै आउँछ है। प्रश्न नम्बर 1 मा नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धित व्यवस्था गरिएको छ? जुन चाहिँ नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धित व्यवस्था गरिएको छ? अप्सन नम्बर कमा राष्ट्रिय झण्डा, अप्सन नम्बर खमा राष्ट्रिय गाना, अप्सन नम्बर ग निशान छाप, अप्सन नम्बर ग राष्ट्रिय फुल भनेको छ। अब तपाईले ध्यान दिनुपर्ने के छ भनेपछि हाम्रो नेपालको संविधानको अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डा छ, अनुसूची 2 मा चाहिँ हाम्रो के छ, अनुसूची 2 मा चाहिँ राष्ट्रिय गाना छ, अनुसूची 3 मा चाहिँ हाम्रो के छ, निशान छाप छ, र अनुसूची 4 मा तपाईले अनुसूची 3 मा है, तपाईले अनुसूचीमा झण्डा छ, 2 मा राष्ट्रिय गाना छ, 3 मा निशान छाप छ। यो नोटमा टिपिराख्नुहोस् है। यसको एन्सर के हुन्छ, राष्ट्रिय झण्डा हुन्छ है। यो ध्यान दिनु होला, क्वेसन ध्यान दिएर हेर्नु होला, क्वेसन बारम्बार सुन्नु होला है। प्रश्न नम्बर 2 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा कति वर्ष रहेको छ? जुन चाहिँ हाम्रो माध्यमिक तह चाहिँ शिक्षा चाहिँ कति वर्ष रहेको छ, जुन चाहिँ शिक्षा ऐन 2028 संशोधन सहितको है। कमा छ 5 वर्ष, अप्सन नम्बर ख 4 वर्ष, अप्सन नम्बर ग 3 वर्ष र अप्सन नम्बर घ कति 2 वर्ष भनेको छ। अब यसको ध्यान दिनुपर्ने के छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो के छ भन्दाखेरि माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षा हो, जुन चाहिँ कति हुन्छ 4 वर्ष हुन्छ है। जुन चाहिँ 9 देखि 12 सम्म दिने शिक्षालाई नै माध्यमिक शिक्षा भनिन्छ, जुन चाहिँ 4 वर्ष हुन्छ। अप्सन नम्बर कति 4 वर्ष, ख को राइट एन्सर है। प्रश्न नम्बर हामी 3 मा गइरहेका छौँ, ध्यान दिएर हेर्नु होला। 3 को शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन्? जुनमा चाहिँ शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन्? अप्सन नम्बर क 13 जना, अप्सन नम्बर ख 15 जना, अप्सन नम्बर ग 17 जना र अप्सन नम्बर घ 19 जना बनेको छ। यसको राइट एन्सर कति हुन्छ? 13 जना हुन्छन्, हो कि नै? 13 जना हुन्छन्। 5 जना चाहिँ हाम्रो के जुनमा 13 जनामा महिला 3 जना हुन्छन् है, महिला चाहिँ 3 जना हुन्छन्, अध्यक्ष तथा मनोहित पनि हुन्छन् है, अध्यक्ष महिला चाहिँ 3 जना हुन्छन् है। यस्तो ध्यान दिएर राम्रोसित पढ्नु होला बुझेर है। प्रश्न नम्बर 4 मा अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? जुन चाहिँ अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? कमा शिक्षा मन्त्री वा राज्य मन्त्री, खमा अनौपचारिक शिक्षा हेर्ने अधिकृत, गमा शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, घमा कार्यकारी निर्देशक पाबिके है। यसको राइट एन्सर के होला ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ है। यसको चाहिँ शिक्षा अथवा शिक्षा वा राज्य मन्त्री हुन्छ, जसमा चाहिँ अनौपचारिक शिक्षा परिषदमा चाहिँ 18 जना सदस्य रहन्छन् है। 18 जना सदस्यमा चाहिँ तपाईँले रहन्छन्, जसमा चाहिँ मनोहित 2 जना, पदावधि कति वर्ष 3 वर्षको हुन्छ, जुनमा चाहिँ 18 जना सदस्य रहन्छन् है। यो चाहिँ अनौपचारिक शिक्षामा कतिजना के रहन्छन्, अनौपचारिक शिक्षामा चाहिँ कतिजना ऊ छन् शिक्षक रहन्छन् भनेपछि 18 जना भनेर है क्वेसन सोध्न सक्छ। प्रश्न नम्बर हामी 5 मा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नको लागि कासमु फारममा आधार लिने कक्षा कुन होइन भनेको छ है। जुन चाहिँ अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको अङ्क समावेश गर्नका लागि कासमु फारममा आधार लिने कक्षा कुन होइन भनेको छ। कक्षा 3, खमा कक्षा 5, गमा कक्षा 9 र घमा कक्षा 12 भनेको छ। यसको राइट एन्सर के होला भन्नु त? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर तपाईको के हुन्छ? अब ध्यान दिनुपर्ने कुरा के छ भने अध्यापन गरेको विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क समावेश गर्नको लागि चाहिँ कासमु फारममा चाहिँ आधारमा लिने कक्षाहरू कुन कुन हुन् म भन्छु। लिने कक्षाहरू कुन कुन भनेपछि नलिने त्यसैमा हुन्छ। लिने कक्षाहरू 3 कक्षा, नोट टिप्नुहोस्, 3 3 5 8 10 11 र 12 ले चाहिँ लिन्छन् है। यो लिन्छन् भनेपछि यसमा कुन परेन? 9 परेन। अब 9 चाहिँ लिँदैन है, 9 कोले लिँदैन है। यसरी चाहिँ तपाईँले नोटमा टिप्नु होला, नोट बनाउनु होला। प्रश्न नम्बर 6 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ भनेछ। कमा समावेशी शिक्षा, खमा औपचारिक शिक्षा, गमा व्यवहारिक शिक्षा, घमा विशेष शिक्षा भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? के होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ तपाईँलाई विशेष शिक्षा है। के हो? विशेष शिक्षा। प्रश्न नम्बर 7 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकामा कुन अधिकार प्रदान गरेको छैन? जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन है। कमा विद्यालयको गुणस्तर अभिवृद्धि, खमा पाठ्यक्रमको वितरण है, पाठ्य सामग्रीहरूको वितरण, खमा छ पाठ्य सामग्रीहरूको वितरण, गमा छ विद्यार्थी सिकाइ उपलब्धताको परीक्षण र व्यवस्थापन, र घमा छ बाल उद्यानको व्यवस्था भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो बाल उद्यानको व्यवस्था छैन है। प्रश्न नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। 8को प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्रेरित रहेको पाइन्छ भनेछ। जुन चाहिँ प्राचीनकालीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ भनेछ। कमा शैव धर्म, खमा वैष्णव धर्म, गमा बौद्ध धर्म र घमा वैदिक धर्म भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हाम्रो के हुन्छ भन्नुहोस् त? यसको रहेको छ वैदिक धर्म है। हाम्रो के रहेको छ? वैदिक धर्म है। प्रश्न नम्बर 9 मा नेपाल राजपत्रको प्रकाशन कहिलेदेखि भएको? जुनमा चाहिँ नेपाल राजपत्रको प्रकाशन कहिलेदेखि भएको अरे है। अब तपाईँले कमा विक्रम सम्वत 2008 4 महिना 22 गते यो चाहिँ के भएको थियो? यसमा कुन यो चाहिँ के थियो? यो चाहिँ पुरातत्व विभागको स्थापना भयो। कुनको भयो? पुरातत्व विभागको स्थापना भयो विक्रम सम्वत 2007 साल 4 महिना 21 गते र गमा विक्रम सम्वत 2009 साल 4 महिना 22 गते र घमा विक्रम सम्वत 2010 साल 4 महिना 21 गते। भनेपछि यसको राइट एन्सर के भयो? यसको राइट एन्सर रहेको छ यही भयो है, विक्रम सम्वत 2008 साल 4 महिना 22 गते भएको थियो है। प्रश्न नम्बर 10 मा जानुभन्दा पहिला भिडियोलाई प्लिज लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 10 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लाई कसले स्वीकृत गरेको हो भनेछ। कमा पाठ्यक्रम विकास केन्द्र, खमा नेपाल सरकार मन्त्री परिषद, गमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र घमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ। के होला यसको भन्नु त गाइजहरू? राइट कुन होला? कुनले स्वीकार गरेको थियो? तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जुन चाहिँ विक्रम 2076 साल 7 महिना चाहिँ 76 साल 7 महिना 28 गते मन्त्री परिषदबाट राष्ट्रिय शिक्षा नीति स्वीकृत भयो। कति सालमा भएको रहेछ? 2076 साल 7 महिना 28 गते चाहिँ राष्ट्रिय शिक्षा नीति स्वीकृत भयो है। जसमा चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 मा दूरदृष्टि एक लक्ष्य एक उद्देश्य 13 रणनीति र 13 33 र नीति 55वटा रहेका थिए। भनेपछि तपाईँले यसको राइट एन्सर कति होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। प्रश्न नम्बर हामी 11 मा ध्यान दिएर हेर्नु, 11 को विशेष शिक्षा परिषदका अध्यक्ष को हुने व्यवस्था छ भनेछ। कमा प्रधानमन्त्री, खमा शिक्षा मन्त्री, गमा शिक्षा मन्त्रीलयको सहसचिव र घमा प्रमुख विशेष शिक्षा कार्यक्रम भनेको छ। के होला यसको भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो शिक्षा मन्त्री है, शिक्षा मन्त्री। प्रश्न नम्बर 12 मा आरक्षण तथा सकारात्मक विभेदको प्रयोग के का लागि गरिन्छ? कमा समता, कमा चाहिँ समता, खमा समानता, गमा माथिका दुवै र घमा कुनै पनि होइन भनेको छ। के होला 12 को भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो समानताको लागि है। प्रश्न नम्बर 13 मा ध्यान दिएर हेर्नु होला। 13 को बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको भनेछ। कहिले स्वीकृत भएको? कमा विक्रम 2067 8 महिना 9 गते, खमा विक्रम 2067 9 महिना 7 गते, गमा विक्रम 2068 7 महिना 9 गते र घमा विक्रम 2067 9 महिना 8 गते भनेपछि अब बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक 94वटा थिए, जुन चाहिँ विद्यार्थी उपस्थित प्रति वर्ष न्यूनतम 210 दिन हुनुपर्ने थियो, हो कि न? विद्यालय खुलेको दिनमध्ये शिक्षक उपस्थित न्यूनतम 92% हुनुपर्ने थियो, जुन चाहिँ विद्यालय खुलेदेखि चाहिँ विद्यालय बन्द हुनेसम्म चाहिँ तपाईँले 92% चाहिँ शिक्षक चाहिँ उपस्थित हुनुपर्ने थियो। भनेपछि तपाईँले विद्यार्थी उपस्थित प्रति वर्ष चाहिँ न्यूनतम 210 दिन हुनुपर्ने थियो है त्यतिखेर चाहिँ। अब यसको राइट एन्सर रहेको छ 13 को तपाईँको हाम्रो विक्रम 2067 8 महिना 9 गते। प्रश्न नम्बर 14, नेपालमा कहिले बाल दिवस मनाइन्छ? नेपालमा चाहिँ कहिले चाहिँ बाल दिवस मनाइन्छ भनेछ। कमा भद्र 4 गते, खमा भद्र 24 गते, गमा भद्र 29 र घमा भद्र 21। अब भदौ त भदौमै मनाउँछ, भद्रमै मनाइन्छ, तर कति गते भनेको छ। अब यसो कति हो भन्नुहोस् त, कति गते होला भन्नुहोस्? भद्र 29 गते के गरिन्छ? बाल दिवस मनाइन्छ है। प्रश्न नम्बर 15 मा साइकोलोजी शब्द कुन भाषाबाट निर्माण भएको? जुन चाहिँ साइकोलोजी शब्द चाहिँ कुन भाषाबाट निर्माण भएको? साइकोलोजिकल भन्नाले तपाईँले मनको विज्ञान, मनको विज्ञान भन्ने शब्द चाहिँ कुन भाषाबाट निर्माण भएको भनेछ। कमा ग्रिक, खमा रेमेली, गमा ल्याटिन र घमा स्पेनिस भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ ग्रिक, ग्रिक भाषाबाट उत्पन्न भएको है। प्रश्न नम्बर 16 मा ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 16 मा दिवा स्वप्नाको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? उत्तर बाल्यावस्था, यौन अवस्था, किशोर अवस्था र वयस्क अवस्था। कुन अवस्थालाई चिनिन्छ त ल भन्नुहोस् त? उत्तर बाल्यावस्थालाई चिनिन्छ कि यौन अवस्थालाई चिनिन्छ कि किशोर अवस्थालाई चिनिन्छ कि अनि वयस्क अवस्थालाई चिनिन्छ? पहिला किशोर अवस्था भनेको के हो? किशोर अवस्था भनेको तपाईँले नयाँ र परिपक्व उमेरसँगको सम्बन्धित स्थापित हो भनेपछि त्यसपछि किशोर अवस्थामा सामाजिक उत्तरदायित्वप्रति चाहिँ चासो बढ्छ। किशोर अवस्थामा चाहिँ प्रभावकारी र आकर्षण शरीर प्राप्त हुन्छ किशोर अवस्थामा नो। त्यसपछि किशोर अवस्थामा के हुन्छ? किशोर अवस्थामा चाहिँ नयाँ परिपक्वताको साथ तपाईँको उमेरसँगै सम्बन्धित स्थापित बढ्ने हुन्छ। त्यसैले तपाईँको यसको राइट एन्सर के हो? 16 को तपाईँले किशोर अवस्था। प्रश्न नम्बर 17 मा ध्यान दिइरहनु होला। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? कुनै पनि सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? सिकाइ भनेको के हो? कमा नयाँ ज्ञान सिप धारणा गर्ने प्रक्रिया, खमा अभ्यासबाट व्यक्तिमा देखिने अपेक्षित स्थायी परिवर्तन, गमा सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन, घमा माथिका सबै भनेको छ। के होला ल भन्नुहोस् त? खासमा सिकाइ भन्नाले के हो?
के हुनसक्छ? सिकाइ भनेको तपाईँले माथिको यो सबै हुन्छ है, यो सबै राइट छ सिकाइहरू। प्रश्न नम्बर 18 मा ध्यान दिनु ल। बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पूर्ण बललाई कस्तो पूर्ण बल भनिन्छ? कस्तो पूर्ण बल भनिन्छ? कमा प्राथमिक पूर्ण बल, खमा सकारात्मक पूर्ण बल, गमा सहायक पूर्ण बल र घमा नकारात्मक पूर्ण बल भनेको छ। कस्तो पूर्ण बल भनेर जनाइन्छ भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँलाई सकारात्मक पूर्ण बल है। प्रश्न नम्बर 19मा ध्यान दिएर हेर्नु होला। मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो भने? उच्च तहको आवश्यकता चाहिँ कुन हो भनेछ। कमा आत्मसन्तुष्टिको आवश्यकता, खमा आत्मसम्मानको आवश्यकता, गमा सामाजिक आवश्यकता, घमा शारीरिक आवश्यकता भनेको छ। के होला भन्नुहोस् त? जुनमा चाहिँ मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो भनेपछि यसको राइट एन्सर के भयो? आत्मा सन्तुष्टिको आवश्यकता है। प्रश्न नम्बर 20, सिकाइलाई बानी निर्माणका रूपमा लिइने सिद्धान्त कुन हो भनेछ। जुन चाहिँ सिकाइलाई चाहिँ बानी निर्माणका रूपमा लिइने सिद्धान्त कुन हो भनेको छ। कमा व्यवहारवाद, खमा संज्ञानवाद, गमा निर्णयवाद र घमा बहुसिकाई प्रक्रिया भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ व्यवहारवाद हो है। Thank you so much. Video अन्तिम समय हेरिदिनु भयो। यस्तै यस्तै क्वेसन पेपर हेर्न चाहनुहुन्छ, 50वटा क्वेसन पेपर ल्याउनुहोस् सर भनेपछि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, प्लिज कमेन्ट गर्नुहोस् र हामीलाई लाइक गर्नुहोस्। तपाईँलाई मैले भने त लाइसेन्स 100को 100% तपाईँले 20 दिन पढेर पनि निकाल्न सक्नुहुन्छ। 20-15 दिन पढेर तपाईँको लाइसेन्स जसरी पनि पास गराइदिने भाग मेरो भयो। Please thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ।